गण्डकी प्रदेशमा इजाजत नलिएका र नवीकरण नगरिएका 47 थान हात हतियार सम्बन्धित व्यक्तिले बुझाएका छन्। यस प्रदेशका 11 जिल्लामध्ये 6 जिल्लाबाट सो संख्यामा हतियार सङ्कलन भएको हो। हतियार बुझाउने जिल्लामा सबैभन्दा बढी लमजुङ जिल्लाबाट 17 थान हतियार बुझाइएको छ। यस्तै कास्कीबाट 14, स्याङ्जाबाट 8, गोर्खाबाट 4, बागलुङबाट 3 र तनहुबाट 1 थान हतियार बुझाइएको गण्डकी प्रहरी प्रदेशका प्रवक्ता गोविन्द पुरीले जानकारी दिनुभयो। अन्य 5 जिल्लाबाट हतियार बुझाउन कोही नआएको गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराले जनाएको छ। प्रदेशका पर्वत, म्याग्दी, मनाङ, मुस्ताङ र नवलपरासीका जिल्ला प्रहरी कार्यालयमा हतियार कसैले नबुझाएको देखिएको छ। गृह मन्त्रालयले 2075 चैत 1 गतेदेखि 35 दिनभित्र त्यस्ता हतियार बुझाउन सूचना जारी समेत गरेको छ। सधैँ चुलो चौकामा मात्र सीमित हुनुपर्छ भन्ने मान्यतालाई चिर्दै पछिल्लो समय लमजुङका महिलाहरू घरेलु उद्यमतर्फ आकर्षित भएका छन्। जिल्लाका महिलाहरू उद्यम गरेर आत्मनिर्भर भई अहिले सम्मानपूर्वक जीवन व्यतीत गर्न थालेका छन्। जागिरभन्दा उद्योग सञ्चालन गर्न कम शिक्षाले पनि सजिलै काम गर्न सकिने भएका कारण पनि उद्यमप्रति महिलाहरूको आकर्षण बढ्दो छ। उद्यमबाटै समूह वा व्यक्तिले नै मासिक 50 देखि 60 हजार रुपियाँसम्म आम्दानी गर्ने गरेको घरेलु उद्योग कार्यालय लमजुङको दाबी छ। कार्यालयका अनुसार जिल्लामा दर्ता भएका 2867 उद्योगमध्ये करिब 10% उद्योगहरू महिलाको नाममा दर्ता भएका छन्। जिल्लामा सञ्चालन गरिने सिपमूलक तालिममा महिलाको 80% सहभागिता हुने गरेको छ। सरकारले वैशाख 15 देखि जेठ 8 गतेसम्म सञ्चालन हुने कक्षा 12 र 11 को परीक्षा मर्यादित बनाउन भन्दै 22 बुँदे निर्देशन जारी गरेको छ। माध्यमिक शिक्षा परीक्षामा प्रदेश 2 मा प्रश्नपत्र बाहिरिएपछि सजग हुँदै राष्ट्रिय परीक्षा बोर्डले निर्देशन जारी गरेको हो। परीक्षा बोर्डले सुरक्षा निकायसँग रहेको प्रश्नपत्र केन्द्र अध्यक्षले नै बुझ्नुपर्ने, परीक्षाको धेरै समय अगाडि प्रश्नपत्र लैजान नपाउने, सीसीटीभीको निगरानीमा प्रश्नपत्रको थैला रुजु गर्ने र प्रश्नपत्र बुझ्दा अनिवार्य रूपमा मुचुल्का गर्न निर्देशन दिएको छ। त्यस्तै प्रश्नपत्र रुजु गर्न भण्डारण गरेको कोठामा जाने सुरक्षाकर्मी, केन्द्र अध्यक्ष र कर्मचारीले मोबाइल फोन लैजान नपाउने, केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष र निरीक्षक गरी 3 जनाको रोबरमा मात्र प्रश्नपत्रको मुचुल्का खोल्ने व्यवस्था गर्न पनि निर्देशन दिएको छ। बोर्डले निश्चित मापदण्ड पुगेकालाई मात्र केन्द्राध्यक्ष नियुक्ति गर्ने, उनीहरूका लागि तालिम सञ्चालन गर्ने र विगतमा राम्रो परीक्षा सञ्चालन गर्न नसकेका र कालो सूचीमा परेकालाई नियुक्ति नगर्न निर्देशन दिएको छ। परीक्षामा खटिने सहायक केन्द्राध्यक्ष, निरीक्षक, कर्मचारी र सहयोगीका लागि पनि तालिम सञ्चालन गर्ने, उनीहरूको मोबाइल खामबन्दी गरेर केन्द्राध्यक्षको झोलामा राख्ने र परीक्षा सकिएपछि मात्र फिर्ता दिन पनि परीक्षा बोर्डले निर्देशन दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले कक्षा 12 र 11 को परीक्षालाई अनुकूल वातावरण सिर्जना गर्न र परीक्षाका क्रममा हुन सक्ने अनियमित गतिविधि रोक्न 22 बुँदे निर्देशन जारी गरिएको जानकारी दिनुभयो।